म आफूबाट अलिकति अगाडि बढेर म श्रीमतीको कुरा काट्छु। किन भन्दाखेरि श्रीमती पनि रिसाउँदैन, किन भन्दाखेरि त्यसलाई थाहा छ प्रोग्रामबाट पैसै लिएर आउँछ, चाहे मेरै कुरा काटोस्। म्यारेज पछि त लाइफ कोच होइन, लाइफ गार्ड चाहिन्छ actually. Life coach doesn't work. तिनवटा मात्रै मिलायो भने केही पाउँछ कि सक्यो?
त्यो दामासाहीबाट
ए अँ ठिक छ, त्यसको पनि हिसाब लगाउनुपर्छ।
दुईटा खुट्टा मध्ये एउटा खुट्टा मात्र जाँच्ने।
टुप्पोतिर तिखो, फेदतिर ठुलो, फेदतिर ठुलो, खुकुरी होइन, कोदालो होइन, सियो। Yes yes
Yes, my dear friend.
यार म थर्ड भएको, फर्स्ट भएको होइन क्या, थर्ड भएको म भन्दा ड्याडीले के भन्छु भन्दा तेरो क्लासमा कतिजना छ भने मैले 30 जना। अब दुईजनाको लागि थर्ड होस्, बाँकीको लागि त फर्स्ट होस् त।
त फर्स्ट होस् नि।
अहिलेसम्म यति ठुलो मान्छेले चिया बनाएर खुवाएको थिएन मलाई, आज यो पाइसक्यो, मलाई अरू के चाहियो सर?
प्रिय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई मनका कुरा विथ बसन्त चौधरी सिजन 2 को नयाँ एपिसोडमा। आजको एपिसोड साँच्चीकै विशेष हुनेछ, किनकि हामीसँग हुनुहुन्छ एक यस्ता व्यक्तित्व जसले बिना ओभर एक्टिङ, बिना एक्स्ट्रा डायलग र बिना सस्ता जोक पनि दर्शकहरूलाई पेट मिची मिची हँसाउन सक्नुहुन्छ। आउनुहोस्, उहाँका बारेमा तयार गरिएको यो सानो इन्ट्रो भिडियो हेरौँ पहिले।
वीरगञ्जमा जन्मे हुर्केका सन्दीप छेत्री 2060 सालमा कलाकार बन्ने सपना बोकेर काठमाडौँ आएका थिए। बुवाले उनलाई विदाई गर्दै भनेका थिए, काठमाडौँ ठूलो आकाश हो, तेरा पकेठा फिजाएर उड्न सक्छस्, उड्नु। बुवाको यही आशिष र विश्वास बोकेर उनी काठमाडौँ आए र उनले नेपाल वन, कान्तिपुर एफएम धेरैतिर प्रयास गरे तर सफल हुन सकेनन्। धेरै प्रयत्न पश्चात सन्दीप रेडियो सिटी एफएममा छानिए र आमाको जन्मदिनमा उनले यही पहिलो जागिरको खबर सुनाएर शुभकामना दिएका थिए। उनका बुवा प्याथोलोजिस्ट हुन् भने आमा गृहणी। ब्याङ्कर समीक्षा पौडेलसँग विवाह गरेका उनीहरूकी एक छोरी छिन्। सन्दीपको कलाकार बन्ने भोक सन् 2007मा सुपर एक्टिङ कम्पिटिसन टिभी सोमा राजवल्लभ कोइरालासँगै उत्कृष्ट 3 सम्म पुगेर अभिनय यात्राको ढोका खोलिदियो। पछि तराई टिभीको what the flop नामक टिभी सोले उनलाई पहिचान दियो र यही सो पछि कान्तिपुर टिभीमा समेत प्रसारण हुन थाल्यो। स्ट्यान्डअप कमेडीमा बेग्लै पहिचान बनाएका सन्दीपले अमेरिका, अस्ट्रेलिया, बेलायत, हङकङ, कोरिया, युरोप लगायत दर्जनौं देशहरूमा आफ्नो प्रस्तुति दिइसकेका छन् र अहिले आफ्नो टोलीका साथ वर्ल्ड टुरको योजनामा छन्। How funny, वडा नम्बर 6, चङ्गाचेट जस्ता चलचित्रमा अभिनय गरेका छन् भने नेपाली स्ट्यान्डअप कमेडीलाई स्तरीय र अझ लोकप्रिय बनाउने सन्दीप छेत्री जीवनमा सपना देख्नेहरूका लागि ठूलो प्रेरणा हुन्।
Ladies and gentlemen, here we are, Sandeep Chhetri.
That's so sweet of you. Like मेरो बारेमा यतिको खोज खबर गरेर यो इन्टरभ्यू जुन भन्यो, I'm really touched दाइ। Thank you very much.
Thank you, thank you, thank you.
Thank you.
What the Flop struggler एकजना, what the hit boy को बिचको सङ्घर्ष कस्तो रह्यो?
मलाई सबैभन्दा पहिला चाहिँ यो सङ्घर्ष भन्ने शब्दसँग म अलिकति रिलेट गर्दिनँ, किन भन्दाखेरि जीवनमा तपाईँ जे गर्न चाहिरहनु भएको छ भित्री मनदेखि, त्यसलाई दुःखको नाम, स्ट्रगलको नाम दिनुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई चाहिँ के लाग्छ भने every day you go close to your dream. So if you are being very close to your dream every day, how can it be a struggle? संसारको सबैभन्दा ठुलो पीडा चाहिँ पार्श्व पीडा हुन्छ अरे होइन, जब आमाले बच्चा जन्म दिन लागिरहेको हुन्छ।
तर त्यो पीडाभित्र पनि एउटा मिठास लुकेको हुन्छ, एउटा सन्तोष लुकेको हुन्छ, एउटा सेटिस्फ्याक्सन लुकेको हुन्छ, जसको कारणले गर्दा एउटा आमाले त्यो बच्चालाई जन्म दिन सक्छन्, होइन? त्यसले त्यो आमा बन्ने खुसी नै सबैभन्दा ठुलो खुसी हुन्थ्यो। प्रत्येक महिलालाई त्यही हुन्छ। मलाई पनि त्यही हो। मैले कहिले पनि सङ्घर्ष गरेँ जस्तो लाग्दैन। मैले बस त्यो प्रोसेसमा हिँडेँ र त्यो प्रोसेसमा हिँड्ने बेलामा प्रत्येक दिन म आफूले सोचेको गन्तव्यसम्म पुग्न खोजेको मान्छे जस्तो लाग्थ्यो, नजिक पुगेको मान्छे जस्तो लाग्थ्यो। मलाई मान्छेले भन्छन् दाइ, लाइक हुन्छ तपाईँको दुःखको समय भन्दा म कहिले दुःखी नै थिएन त म कसरी दुःखको समय भनौँ, होइन?
दुखी नै। Of course, of course, of course.
So it was all my process and I'm still on the process of being whatever I want to be.
I'm spellbound. Really, you are true. प्रवेशभित्रको पीडा, मिठास कति मिठो। पहिलोपटक स्टेजमा उत्रिनु हुँदाखेरि कस्तो मिठास महसुस गर्यो?
सबैको आफ्ना आफ्ना सपनाहरू हुन्छन् नि त जीवनमा, तर मलाई मेरा धेरै सपना केही पनि थिएन। मलाई बस कलाकार बन्नु थियो, मलाई बस चिनिने कलाकार बन्नु थियो। अनि चिनिनको लागि, कलाकारिताको लागि, आफू चिनिनको लागि के के गर्नुपर्छ त्यो गर्न म जहिले पनि रेडी थिएँ। त्यसकारण पहिलोपटक 7 क्लासमा जब म वाद विवाद प्रतियोगितामा भाग लिएँ, that was my first attempt. 7 class हुँदाखेरि इन्टर स्कुल कम्पिटिसनमा फर्स्ट प्राइज जितेँ। त्यो फर्स्ट प्राइज दिँदाखेरि जुन बेला मलाई प्राइज दियो, त्यो दिएको प्राइज केही मानिसहरूको जमातमा, पार्टिसिपेन्टहरूको जमातमा दिइयो। त्यो प्राइज स्कुलमा आइसकेपछि एसेम्ब्ली गरेर दिइयो। अनि जब म घरमा गएँ, मेरा बाआमा एकदमै खुसी हुनुभयो, एकदमै प्रफुल्लित हुनुभयो। I still can feel that glitter in their eyes, right? So मलाई मेरा आमाले टिका लाएर त्यो बेलामा दक्षिणाको रूपमा 100 रुपियाँ, 50 रुपियाँ, कति रुपियाँ दिनुभएको थियो। So I at that point of time tested that joy. त्यो ताली पाउँदाखेरि कस्तो मजा आउँदो रहेछ भन्ने, स्याबास भनिदिँदाखेरि कस्तो मजा आउँदो रहेछ, तपाईँले गरेको कामलाई जमातले स्वीकार गरिदिँदाखेरि कति मजा आउँदो रहेछ भन्ने कुराको स्वाद मैले आफू 7 क्लास हुँदाखेरि थाहा पाएँ। सायद त्यो मेरो फर्स्ट स्टेज थियो यो बन्ने प्रक्रियाको, होइन? अब यो पछि केही वर्षपछि म अर्कै केही बनिरहेको हुन्छु, प्रक्रिया त निरन्तर छन्। तर मलाई लाग्छ त्यो 7 क्लासको त्यो सन्दीप छेत्रीले त्यो बेलामा भाग्यवश मेरो बाबाआमाको आशीर्वाद, गुरुहरूको आशीर्वाद, मेरा साथीभाइहरूको साथको कारणले गर्दा त्यो ताली, त्यो स्याबासी नपाएको भए सायद म यही प्रोसेसमा थाक्थेँ कि। त्यो एउटा मेरो 7 क्लासको मिठासपूर्ण यात्रावाला चाहिँ स्टेज थियो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा सायद मलाई याद छ एउटा स्कुलको कार्यक्रममा मलाई बोलाएको थियो। जब म बिस्तारै बिस्तारै मान्छे हँसाउन सुरु गरिरहेको थिएँ, अनि त्यो एउटा स्टेज। र जब म इन्टरनेसनल जान थालेँ, मैले जब कान्तिपुर टेलिभिजनमा 4वटा एपिसोड अन एयर गरेँ, त्यसपछि मलाई कतारबाट फोन आयो, अनि हाम्रो कार्यक्रममा तपाईँ आउनु पर्यो भनेर भन्नुभयो। दसैँको बेला थियो, मेरो बिहा गरेको पहिलो वर्ष। सो ससुराली टिका लाउन जाने कि कतार जाने भन्ने चोइसमा चाहिँ हामी सबैले मेरो लागि कतारै छान्यौँ, यहाँसम्म मेरो श्रीमतीले पनि। सो कतारमा जब हामीले, म फेरि कति भाग्यमानी छु भने मैले मेरो जीवनको पहिलो वैदेशिक यात्रा महानायक राजेश हमालसँग गर्न पाएँ, होइन?
It was your first international appearance.
It was my first ever international tour, and I was so fortunate that I was traveling along with the Mahanayak himself, right? जसलाई म छुन पाए नि हुन्थ्यो, हेर्न पाए नि हुन्थ्यो भन्ने चाहिँ मनसायले हुर्केको मान्छे उहाँसँगै यात्रा गरिराख्दाखेरिको अर्को मिठास थियो। त्यहाँमाथि म त्यत्रो मान्छेहरूको अगाडि चाहिँ पर्फर्म गरिरहेको थिएँ, त्यसको अर्कै मजा थियो। सायद यो मेरो पहिलो यात्रा, मैले यो कुरा भन्न चाहिँ यो पर्सपेक्टिभबाट भन्ने मौका कहीँ पाएको थिएन, यही ठाउँको लागि जुरेको रहेछ। मैले अघि नै भनेको थिएँ, सायद त्यो वीरगन्जको माटोमा मेरो जन्म नभएको भए के थाहा त्यो पहिलो वैदेशिक यात्रा नै अन्तिम हुन सक्थ्यो। किन भन्दाखेरि I'll tell you, एउटा इन्सिडेन्ट भयो। त्यो बेलामा एकजना अञ्जना भन्ने डान्सर पनि हुनुहुन्थ्यो, जुन चाहिँ त्यो कार्यक्रमको निमित्त आउन लाउनु भएको थियो। र पोस्टर कस्तो थियो भन्दाखेरि महानायकको पोस्टर यत्रो ठुलो, अञ्जनाको डान्सरको यत्रो ठुलो पोस्टर, कार्यक्रमको नाम, अनि हाम्रो फोटो चाहिँ पित पितमा तल गोलो गोलो गोलोमा, र त्यो गोलोमा खोज्नु पर्थ्यो म कहाँ छु भनेर।
तर
त्यो म होस्ट थिएँ त्यो बेलामा। So I was hosting the show. त्यसपछि थाहा भयो कि अञ्जना भन्ने जो डान्सर हुनुहुन्छ उहाँ चाहिँ आउनु भएन, because of I don't know what technical reason, some reasons she didn't attend that event.
some reason,
So कमसेकम 25-30 जना केटाहरू चाहिँ स्टेज पछाडि आउनुभयो र मलाई सोध्नुभयो, अञ्जना आएको छैन दाइ, अञ्जना आएको छैन, अञ्जना आएको छैन। अब आएको छैन भनौँ त यिनीहरूले मैलाई कुट्लान् भन्ने डर भयो। सो मैले के भने, खै यार म त होस्ट हो, खै आउनुपर्ने हो, आउनु भएको छ कि थाहा छैन, मलाई त थाहै भएन भने। सो त्यो भन्ने बित्तिकै त्यहाँको मान्छेहरूले के भन्यो भने, अञ्जना आएको छैन भने हामी यो सो नै हेर्दैनौँ, 200 जना छु दाइ, हामी सब 200 रियालको टिकट काटेर आएको छौँ, अब तोडफोड हुन्छ, बवाल हुन्छ, यहाँ त्यहाँ हुन्छ, अब सब तोडफोड हुन्छ भनेर भन्न थाल्यो। अनि मैले सरी हेरेँ उहाँहरूको हावभाव, बोल्ने लवाज, फेरि त्यो कनेक्ट त भइहाल्छ। अनि मैले उहाँलाई हेरेर यसरी भने, कहाँ के हौ भनेर सोधेँ मैले यसरी। म नेपाली भाषामा बोलिरहेको मान्छे एकैचोटि भोजपुरी बोल्दाखेरि झसङ्ग भएर उहाँले भन्यो, अपने कहाँ के है भन्यो। मैले भने, अब मलाई अलिकति हिम्मत आयो। अनि हामी त तु तडाकमा ओर्लिहाल्छौँ। हामीले भने, तु कहाँ के वो बोला रहा है भने, हम 12 के हैं। मैले भने, तु 12 के हो, हम पार्सा के हैं, हैं हम अहिले पनि त नके हो तर अन्जनै छैँ, हैं तर अन्जनै छैँ, हम पर्सा चाहिँ अहिले पनि तर नके हो गत भनेको त, ए छोड त लोक हमनी के भाइ आगल बालन रे।
nice experience.
मलाई बोकेर उनीहरूले लग्यो, बोकेर लिटरली बोकेर लग्यो। राजेश दाइले आएर पछि मलाई सोध्नुभयो, तपाईँले के भन्नुभयो त्यस्तो भने दाइ होइन। सो मलाई सायद त्यो भाषा, त्यो लवज, त्योसँगको कनेक्सन नभइदिए भए के थाहा होइन, जे पनि हुनसक्थ्यो।
सायद केही पनि हुनसक्छ त्यहाँ,
So that was my another experience.
तर भित्रभित्र चाहिँ मनमा नै पाठ केही गर्नुभएको थियो कि हनुमान चालिसा पढ्नु भएको
दाइ त्यो मलाई हजुरलाई के भनौँ, म त म डराएको थिएन, म तर्सिएको थिएँ। म बिल्कुलै डराएको थिएन, तर म भयानक तर्सिएको थिएँ होइन।
थियो? नाइस।
त्यो जे पनि हुन सक्ने अवस्था थियो।
बट पर्फर्म गर्दा गर्दै कहिले ब्ल्याङ्क हुनु जानुभयो अनि how do you tackle with this situation?
हुन्छ हुन्छ, त्यस्तो हुन्छ। no, यस्तो हुन्छ। जस्तो सबैभन्दा पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि, लाइक अब I don't know I do it, म चाहिँ त्यसरी गर्छु। जस्तो रिदम एकैचोटि फुस्किँदैन होइन, रिदम फुस्किँदैन होइन, रिदम फुस्किरहेको जब रियलाइज हुन्छ त्यो बेलामा तपाईँले कन्ट्रोल गर्न पाउनुभयो भने चाहिँ त्यो कन्ट्रोल हुन्छ चाहिँ हुन्छ नि। जस्तो तपाईँ उनको स्वेटर तान्दाखेरि एउटा धागो जब चाहिँ तपाईँ गाँठो खुल्दै जान्छ नि, त्यो भर्र लाएर, तर भर्र लाएको फुस्किने बेलामै थाहा पाइहाल्नुभयो भने चाहिँ तपाईँले होल्ड गर्न पाउनुहुन्छ।
गाँठो त खुल्दैछ,
र I think I am conscious enough that I check myself whether I am being rhythmic or not. म आज मेरो सुर लागेको छ कि छैन भन्ने कुरा चाहिँ ठ्याक्क थाहा पाइहाल्छु म।
थाहा पाइहाल्नुहुन्छ।
अनि त्यो थाहा पाएको बेलामा चाहिँ I take a deep breath and यो सबै चिजमा वाट्स my strongest things होइन, कमब्याक गर्न। किन भन्दाखेरि भनौँ न यो चिजमा चाहिँ माहौल बन्न सक्छ भन्ने चाहिँ एउटा प्रिपेरेसन गरिएको हुन्छ। सो त्यसमा चाहिँ एउटा टक्क गरिसकेपछि it works होइन।
So that's your backup plan.
Yeah, we do have a backup plan. जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको जोक्स चल्दैन, किनभने फेरि जोक्स वा स्ट्यान्डअप भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको, त्यसको लागि एम्बियन्स एकदम चाहिन्छ। सबकन्सियस माइन्डले जोक्स सुन्दैन, जोक्स चाहिँ एकदम कन्सियस माइन्डले सुन्नुपर्छ होइन। अब जस्तो म्युजिक सबकन्सियसले सुन्न सक्छ।
सुन्न सक्छ।
एकचोटि मलाई भएको छ, जस्तो के भन्दाखेरि हामी बुटोलमा एउटा इभेन्ट गरिरहेको थियौँ एन्ड थाउजन्ड्स अफ अडियन्स होइन, यस्तो राउडी अडियन्स थियो कि म एकजना सिङ्गरको नाम लिँदिनँ यहाँ, म गएँ, अनि लमसम तपाईँको 15-20 हजार अडियन्स थियो क्या, अनि अगाडिको 5,000 त यति राउडी थियो कि भनेर साध्य छैन होइन। मलाई थाहा थियो आज मेरो दोकान चल्दैन, चलेन त्यो हुन्छ नि। मैले अब टाकटुक टाकटुक पारेर त्यस्तो इन्सिडेन्टहरू भएको छन् मलाई, टाकटुक टाकटुक पारेर सम्हालेर। It's not that म रोलर कोस्टर राइडमा लिएर गइनँ, I टुक जस्तो म टेक अफ लिएँ and I know that I have to land it safe, I land it safe and came back. केही क्याजुअलिटिज भएन होइन।
भएन।
तर म पछि एउटा सिङ्गर जानुभयो, उहाँले के भन्नुभयो भने यो गीत सुन्ने भन्नुभयो। त्यो 5,000 अडियन्सले के भन्ने थाहा छ, नसुन्ने अरे।
Oh my God, that's embarrassing.
अनि फेरि उहाँले त्यो गीत गाउँदाखेरि फेरि सब नाचिरहेछ, फेरि अर्कोचोटि अर्को गीत सुन्ने नसुन्ने अरे। अनि उहाँ सिङ्गर ब्याक स्टेज आएर मलाई के भन्नुभयो, दाई यहाँ सुन्ने नसुन्ने सोध्नु हुँदो रहेछ, फटाफट गाउने आउने।
That's a nice incident.
So it happens sometime. तर मैले भनिहालेँ नि, वान्स you take off, अब सेफ ल्यान्डिङ कसरी हुन्छ त्यो गर्ने अनि फर्किने।
Usually, when you appear in the show, do your proper background check about the plans and then make a architecture planning for yourself.
Yes sir, yes sir, exactly, you caught me very right because okay, I'll tell you what I do. Audience पहिला चाहिँ नमस्ते भन्छौँ। सो नमस्ते कसरी फर्केर आउँछ होइन, नमस्ते भन्दाखेरि उताबाट पनि नमस्ते आयो भने न ठिक छ, आराम हुनुहुन्छ, आराम छौँ, ठिक छ। Because if people are interacting with you, they are listening you. उहाँहरू कस्तो माइन्डसेटले बसिरहनु भएको छ, because it's अब जोग्राफिकली पनि if you are performing in a different places, people have a different understanding, right? So we do that, we prepare that. तर त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो अप्ठ्यारो हुन्छ। जस्तो I let you know, म बेलबारी महोत्सव भन्नेमा गएको थिएँ। So I check, right? So I check like नमस्ते नमस्ते आयो, गुड। 5-7 हजारभन्दा बढी अडियन्स हुन्छ महोत्सवमा, त्यस्तो हुनु स्वाभाविक हो। आराम हुनुहुन्छ, आरामै छौँ, भेरी गुड। अब सुरु गर्नु पऱ्यो। अनि केही भन्न लागिरहेको थिएँ, मेरो माइकको आवाजभन्दा अर्को माइकको आवाज त्योभन्दा बढी आयो। के भनेर थाहा छ त? मौत का कुवा, मौत का कुवा, मौत का कुवा। अब मेरो नमस्तेले के काम गरेछ त्यहाँ, म के सुनाउ त्यहाँ, जब कि मेरो आवाजभन्दा 4 गुणा डबल मौत का कुवा आइरहेछ। मौत का कुवा, मौत का कुवा, मौत का कुवा भन्यो। सो मैले के भने भाइ यार मेरो 45-40 मिनटको पर्फर्मेन्स हुन्छ, तिमी जाऊ 40 मिनट मौत का कुवा रोकिदेऊ, अनि मेरो काम सकिन्छ, म गइहाल्छु, मौत का कुवा सुरु हुन्छ फेरि। त बडी बिल्डरहरू त्यहाँ चाहिँ मेला महोत्सवको चाहिँ जति पनि भलिन्टियर्सहरू हुनुहुन्थ्यो उहाँहरू जानुभयो। त मौतका कुवालाई रिक्वेस्ट गर्नुभयो, के भन्नुभयो कि यहाँ एकछिन कार्यक्रम चलिरहेछ, यो मौतको कुवा एकैछिन रोक्नुहोस्। त्यो सुन्ने बित्तिकै त्यो मौतका कुवाले माइकमै के भने थाहा छ, यहाँ साला बौनी भएको छैन, त्यहाँ कार्यक्रम चल्छ, मौतका कुवा, मौतका कुवा, मौतका कुवा।
यो मौतका कुवासँगै सन्दीपजी एउटा सानो सेगमेन्टतिर जाउँ।
ओके,
गाउँखाने कथा। गाउँखाने कथा कन्सेप्ट कुनै नौलो होइन तपाईँको लागि पनि। सो 5 क्वेसनको 1 सेट हामी गाउँखाने कथा खेल्नेछौँ। हरेक प्रश्नको साथमा 4वटा अप्सन पनि you will be getting and 5वटा क्वेसन्सको सही उत्तर सही उत्तरको साथ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट एउटा health voucher will be presented to you.
okay, That's very nice. So I really want to win it. So for that you have to support me.
Yes,
Give me a sign which is the correct answer, okay?
गर्छु नि।
यस्तो यस्तो केही। Okay.
घरिघरि कपडा नाप्ने, आफू भने केही नलगाउने के हो? ए गज मिटर, बी सूचीकार, सी धोबी, डी सियो।
घरिघरि कपडा नाप्ने, यो अब ए टिकटिक पनि चल्छ। अब सियोले त सिउने हो, नाप्नेमा त गज metre.
Yes, that's the right answer. Boni भयो, बोनी भयो।
बन्यो भगवान जयस। मलाई एउटा कुरा सोध्न मन लाग्यो, पहिला यहाँ सोधिहाल्नु, तर एउटा कुरा सोध्न मन लाग्यो, जस्तो पाँचवटामा मैले तिनवटा मात्रै मिलाएँ भने केही पाउँछ कि सकियो?
त्यो दामासाहीबाट
ए अँ ठिक छ, त्यसको पनि हिसाब लगाउनु पर्छ।
दुईटा खुट्टा मध्ये एउटा खुट्टा मात्रै जाँच्ने।
Nice one, nice one. आँखा जचाउनु छ भने दाहिने मात्र जाँच्ने। Okay, it's good. हो okay.
Okay, here you are. झोलामा अटाउने, ढोकामा नअटाउने, ढोकामा नअटाउने के हो?
ढोकामा, झोलामा अटाउने, ढोकामा नअटाउने।
ए किताब, बी लुगा, सी कलम, डी छाता।
झोलामा अटाउने, ढोकामा नअटाउने, लुगा किताब ढोकामा नअटाउने। छाता यसरी खोल्यो भने त अटाउँदैन नि, ढोका बन्द, छाता। यस। अब कमसेकम दुईटा आँखा जचाउने सम्म भएँ म।
लामो हाँगाको एउटै पात के हो?
आँखाको एउटै पात के हो? लौ
ए लौका, बी पन्यु, सी सूर्यमुखी फुल, डी छुरी।
पन्यु।
Oh my God, you don't need any clue.
ए
हिँड्दैछ पाइला मेट्दैछ के हो? That you know, you don't need clue also. A जुत्ता चप्पल, बी घाम छाया, सी डुङ्गा चलाएको, डी साइकल चलाएको।
हिँड्दैछ पाइला मेट्दैछ, घाम छाया, डुङ्गा, डुङ्गा चलाएको र घाम छायाको बिचमा के भयो टिङ?
Carry on, carry on, carry on, carry on.
okay, डुङ्गा चलाएको। हे भगवान तिमी छौ। अब एउटा बाँकी हो।
अब एउटा बाँकी हो।
टुप्पोतिर
टुप्पोतिर तिखो, फेदतिर ठुलो, रूप सानो भए पनि काम भने ठुलो। ए सियो, बी कोदालो, सी खुकुरी, डी कलम।
टुप्पोतिर तिखो, फेदतिर ठुलो, फेदतिर ठुलो, खुकुरी होइन, कोदालो होइन, सियो। Yes yes
Yes, my dear friend.
yes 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 sir, yes आयो
Yes, you did it. You did it. You did it. You did it. And here is your card.
Sir। यसलाई पैसामा कन्भर्ट गरेर पैसा लिनु मिल्छ? Wow,
Next time, for the next season, I'll come out with yes, and such options.
something else, right?
प्रिय दर्शकवृन्द, यहाँ पनि हामीले एउटा गाउँखाने कथा छुट्याएका छौँ। पहिलो सही जवाब दिने 5 जना दर्शकहरूलाई नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर उपलब्ध गराइनेछ। आजको प्रश्न, पानी जमिन दुवैतिर यो बस्छ, कतै जानु परे उफ्री उफ्री जान्छ। अप्सन्सहरू ए गोही, बी माछा, सी भ्यागुतो, डी कछुवा। यथाशीघ्र यहाँहरूले उत्तर दिई आफ्नो पुरस्कार प्राप्त गर्नुहोस्।
गत साता सोधिएको गाउँ खाने कथाको दर्शक प्रश्नको सही जवाफ दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री बेसिक मेडिकल चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र सम्पर्क गर्नुहोला।
प्रिय दर्शकवृन्द, एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि छिट्टै हामी हाजिर हुनेछौँ।
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, रासाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। Welcome back to the show दर्शकवृन्द, हामीसँगै हुनुहुन्छ सन्दीप छेत्री। तपाईँले पहिलो पटक स्टेज सो गर्दाखेरि सन्दीप को माथि सटायर गर्नुभएको थियो जस्तो लाग्छ, सम्झिनुहुन्छ?
संसारमा safest to satire is yourself, होइन?
And that's what you did?
That's what I did. किन भन्दा मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ यदि ह्युमर एकदमै एउटा केही विधामा सबैले स्वीकार गर्ने भनेको चाहिँ पोलिटिक्स हो, होइन? So if you hit something against that वा हिट it very hard पोलिटिक्सलाई भने मान्छेले चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ। तर मलाई I know that मलाई फर्स्टमा चाहिँ किन भन्दाखेरि म यसलाई अलिकति इलाबोरेट गर्न मिल्छ मैले, म किन भन्दाखेरि ह्युमरमा चाहिँ कस्तो रहेछ भने मलाई फिल भएको दोकानभन्दा पहिला दोकानदार चल्नु पर्दो रहेछ क्या।
Please please please,
सो यदि दोकानदार चल्यो भने चाहिँ दोकान चल्छ, होइन?
आफै चल्छ।
सो अरूमा चाहिँ पहिला दोकान चल्यो भने अनि दोकानदार चल्ने हुनसक्छ, तर यसमा चाहिँ पहिला चाहिँ दोकान चल्नुभन्दा अगाडि दोकानदार चल्नु पर्दो रहेछ। सो म इनिसियल्ली कसैको बारेमा भन्ने हैसियत राख्थेन र मैले भनेको कुरालाई मान्छेले त्यसरी लिँदा पनि लिन्थेन। सो म यदि कसैलाई केही भन्ने हैसियतमा थिएँ भने म आफैलाई, होइन? सो र संसारमा सबभन्दा सेफेस्ट पनि त्यही हो र सबैभन्दा सुरक्षित पनि त्यही हो कि आफ्नै बारेमा जो मान्छे हाँस्न सक्छ त्यो सबैभन्दा खुसी मान्छे जस्तो लाग्छ मलाई। अनि म अहिले चाहिँ त्यसको दायरा बढाएको छु मैले। म आफूबाट अलिकति अगाडि बढेर म श्रीमतीको कुरा काट्छु, किन भन्दाखेरि श्रीमती पनि रिसाउँदैन, किन भन्दाखेरि त्यसलाई थाहा छ प्रोग्रामबाट पैसै लिएर आउँछ, चाहे मेरै कुरा काटोस्।
That's how you have convinced her.
A convince, मैले उसलाई पहिल्यै भनेर जान्छु कि म तिम्रो कुरा काट्छु अनि आउँछु, तर घरमा पैसा लिएर आउँछु, ठिक छ। अनि उसले रेट फिक्स गरिदिन्छ, आज यति कुरा काट्नु र यति पैसा लिएर आउनु।
लिएर आउनु।
त्यही अनुसारको मेरो अहिलेसम्म त्यही चलिरहेको छ सर।
तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनाइयो भने के गर्नुहुन्छ?
म एक दिनलाई चाहिँ प्रधानमन्त्री बन्दिनँ हो, होइन, त्यो बन्दिनँ म।
बन्नु
अहिले हेर्नुहोस् न, अहिले हाम्रो देशको अवस्था पनि त्यही एक दिने प्रधानमन्त्री, 3 दिने प्रधानमन्त्री, 3 महिने प्रधानमन्त्री, 6 महिने प्रधानमन्त्री, वर्ष दिने प्रधानमन्त्री भएकै कारणले गर्दा यस्तो गन्जागोल त भएको हो नि। अनि एउटा यो गन्जागोलभित्र फेरि म एक दिने प्रधानमन्त्री बन्न किन जानु, होइन?
एक दिन नयाँ नयाँ
So I would rather prefer not to be a prime minister for a one day, if it is for a एउटा हुन्छ नि, if you ask me like म एक दिनको प्रधानमन्त्री होइन, ल म प्रधानमन्त्री भयो भने के होला त?
better cause. Okay, let's rephrase that way.
okay okay, so हो, So त्यो भयो भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो देशलाई विकास गर्नुको निमित्त I think यदि हामीले पर्यटन भन्ने चिजलाई नै बढी फोकस गऱ्यौँ, पर्यटन व्यवसायहरूलाई त्यही किसिमको भनौँ न कन्फर्मेसन दियौँ भनेपछि I think we are such a prosperous country. हामीले केही गर्नै परेको छैन कि, we don't have to create anything, होइन? दुबई जस्तो सोच्नै परेको छैन, अब के बनाउने, बुर्ज खलिफा बनाए अब के बनाउनु भन्ने सोच्नै परेको छैन।
पर्दैन पर्दैन।
ऊ माउन्ट एभरेस्ट देखाइदियो, गौतम बुद्ध देखाइदियो, ताल देखाइदियो, सबै छ हामीसँग। सो जे छ त्यसैलाई संरक्षण गरेर यदि हामीले त्यसलाई नै सुन्दर बनाइदियौँ भने I think will be the most prosperous country.
यस,
म अस्ति नायग्रा फल गएँ दा, होइन, and that was freezing cold. Niagara Fall was all freezed, right? So people were on queue, त्यहाँ लाम लागेर हेरिरहेको छ। अनि मैले के फिल गरेँ भने यो हेर्न मान्छेहरू लाम लागेर आइरहेछ, हाम्रो देशमा पनि मान्छेहरू हेर्न त लाम लागेर जानुपर्ने हो। फरक के छ भन्दाखेरि त्यहाँ लाम लागेर हेर्न जाने बेलासम्म पनि त्यो प्रोसेस क्या, त्यो प्रोसेस नै यति आनन्दमय बनाएको छ कि डेस्टिनेसन पनि कति मजाको लाग्छ।
मजाको लाग्छ।
हामीलाई पोखरा जान मन लाग्छ त, तर यहाँबाट गाडीमा पोखरा जाने भन्ने बित्तिकै अब yeah look at your face, आज छोड्दे यार, होइन, प्लेनमा जाउँ,
छोड्दे यार, के छोडेर हिँड्दिने हो प्लेनले,
होइन, त्यो। सो मलाई लाग्छ हामीलाई चाहिँ हाम्रो भौगोलिक वातावरण अनुसारकोले चाहिँ हामीलाई फ्लाइट चाहिँ हाम्रो देशको लागि एकदम एप्रोप्रिएट हो भनेर चाहिँ भन्दिनँ मेरो बुझाइअनुसार, होइन। यहाँबाट पोखरा जम्मा 150-200 किलोमिटर छ। यदि हामीले सडक बनाइदिनु जहाँ चाहिँ 100को स्पिडमा कुद्ने गाडी कुदाउन पाइयो भने त हामी 2 घन्टामा पोखरा पुग्दो रहेछौँ हुन्छ, होइन।
पुगिहालिन्छ नि।
सो जुम्लाको स्याउ त्यतिको गएर बसिरहेछ, यदि रोडवे मात्रै राम्रो बनाइदियो भने त हामीले यहाँको जुम्लाको स्याउ खान पायौँ, होइन। सो रोड, पर्यटन क्षेत्र, साथसाथै हेल्थ र एजुकेसनलाई टेक केयर गरिदिने हो भने नेपाल जतिको सुन्दर देश कहीँ पनि छैन। र जति सुन्दर नेपाल छ नि त्योभन्दा हजार गुणाले सुन्दर यहाँका नेपालीहरू छन् क्या। So I think
I agree, I agree. म पशुपति क्षेत्र विकास कोषमा केही वर्ष मैले सेवा गर्ने मौका पाएको थिएँ। I think when you were a kid, करिब 20 वर्ष जति अगाडि। त्यो बेला मैले एउटा प्लान के प्रस्तुत गरेको थिएँ भने वर्ल्ड वाइड 1 अरब हिन्दू छन्,
अनि
एउटा फ्याक्ट। दोस्रो फ्याक्ट भने चार धामको दर्शनपछि पाँचौँ धाम चाहिँ पशुपतिमा आएर पशुपतिकोमा पानी चढाइसकेपछि मात्रै चार धामबाट चाहिँ प्राप्त हुन्छ। सो यो दुईटा फ्याक्ट, 1 अरबबाट मानिलिउँ 1% takes religious tour every year, that is 1 crore. त्यो 1%को पनि 10% मात्रै पनि हामीले नेपालमा रिलिजियस टुरिज्मको लागि ल्याउन सक्यौँ भने 10 ल्याक्स। आजभन्दा 20 वर्ष अगाडि 10 ल्याक्स भने नेपालको लागि अरू इकोनोमीको लागि केही चाहिँदै चाहिँदैन।
एक्ज्याक्टली म यो जस्तो सर एउटा क्याफेमा तपाईँ जानुभयो भने, एउटा रेस्टुरेन्टमा तपाईँ जानुभयो भने त्यसको एउटा मेन्यु हिट हुन्छ क्या, होइन। They are specialize on one or two menu, होइन। If it's I don't want to name any coffee shop, but if I name one, ल let's say like Starbucks, you remember only coffee, right? So when you go, you don't only have coffee, you go have a croissant, cake, यो त्यो खानुहुन्छ नि, तर it is recognize for a coffee क्या।
Coffee
So we being blessed by nature, हामीले यसलाई मात्रै राम्रोसँग ध्यान दियो भने I think
We are a big organization, but a bad managers,
exactly this is what I say, like we are not poor country, we are poorly managed country.
managed country. Sandeepji, अहिले देशमा चाहिँ यहाँका ठुला पदमा बसेकाहरूलाई चाहिँ आजन्म सुविधा दिने विषयमा बहस चल्दैछ नेपालमा, यहाँले पनि पढ्नुभयो होला। सपोज तपाईँलाई पनि राष्ट्रले आजन्म सुविधा दिने निर्णय गर्यो भने के के रोज्नुहुन्छ?
म इक्वालिटीमा विश्वास गर्छु, म इक्विटीमा विश्वास गर्ने मान्छे हो क्या, होइन। I don't trust in equality. तपाईँ पनि 60 वर्ष पुगिसक्नुभयो होला, अर्को कोही 60 वर्ष पुगिसकेको छ भने I don't think तपाईँलाई वृद्ध भत्ता चाहिन्छ,
Requirement may be different.
Different, right? So मैले के भन्ने भन्दाखेरि जसको आवश्यकता जे हो त्यो अनुसारको दिनुपर्छ, होइन। सो जसको जे कन्ट्रिब्युसन हो त्यो अनुसारको दिनुपर्छ र त्यो उसलाई मात्रै दिनुपर्छ भनेको होइन। मलाई के लाग्छ भन्दाखेरि यदि मलाई आजीवन यो राष्ट्रले केही दिने हो भने चाहिँ गौरवशाली नेपाली हो है भनेर बाँच्ने एउटा अवसर दियोस्, होइन। र मलाई सामर्थ्य बनाइदियोस्, म जस्ता प्रत्येक मान्छेलाई सामर्थ्य बनाइदियोस् कि राष्ट्रले फर्केर हेर्नुपर्ने अवस्था होइन कि ऊ आफैमा पनि सक्षम होस् क्या, होइन? प्रत्येक मान्छे ऊ आफैमा सक्षम होस् ताकि भनौँ न उसले आफैले आफ्नो टेक केयर गर्न सक्ने अवस्थाको बनाउन सक्यो भने चाहिँ राष्ट्रले अरू कसैलाई केही गरिरहनुपर्छ जस्तै लाग्दैन सर मलाई चाहिँ, होइन? र मलाई अब सेवा सुविधा दिन्छु, यो दिन्छु, के दिन्छु भनेर भन्छ भने पनि I don't know, I'm puzzled, के माग्ने? प्रायःले I would ask कि देशका सबै जति पनि उपचार नपाएका मान्छेहरू छन्, ती सबै मान्छेहरू जसलाई उपचार आवश्यक छ ती उपचार हुन सक्ने वातावरण बनोस्, त्यति मात्र हो मेरो त। मलाई चाहिँ so that I don't trust in equality, म त इक्विटीमा जानुपर्छ,
इक्विटीमा you believe in equity.
equity. So you might have a different requirements, right? So मलाई चाहिँ सो एउटा मेरो साथीले प्रार्थना गर्थ्यो कि त्यो प्रार्थनाबाट अजीब लाग्थ्यो, ए भगवान् सबैको भलो होस्, पहिला मेरो होस् भन्थ्यो कि। त्यस्तोवाला होइन, सबैको भलो होस् होइन, मेरो पनि भइहाल्छ। Thank you sir.
एउटा अर्को सेगमेन्टतिर जाउँ है भाइ।
ओके.
यो सेगमेन्ट is उखान टुक्का। पाँचवटा उखान टुक्का प्रस्तुत गर्छु म।
अनि यसको सही जवाब दियो भने
यसको सही जवाब दियो भने म हार्दिक नमन गरेर म यहाँलाई बिदा गर्छु।
होइन, मैले अहिलेसम्म यति ठुलो मान्छेले चिया बनाएर खुवाएको थिएन मलाई, आज यो पाइसक्यो, मलाई अरू के चाहियो sir? Thank you very much. This is more than award for me.
Thank you. अर्काको आङको जुम्रा देख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने के हो?
अब यो त अब यो अहिले सबैको चलन चल्ती छ होइन, यो संसारमा चाहिँ it's a easiest things to do is a criticism रहेछ क्या होइन, त्यसकारण
And we are all masters in that.
masters in that. So यो चाहिँ आफ्नो कुनै पनि गल्ती नदेख्ने, अरूको चाहिँ सानो गल्तीहरू कोट्याएर बस्नेलाई चाहिँ अर्काको आङमा जुम्रा नदेख्ने, आफ्नो आङको भैँसी पनि नदेख्ने,
कोटा ग्रेट। यस। अन्धाको देशमा आँखा छोप्नु, लङ्गडाको देशमा खुट्टा खोच्याउनु।
खुच्याउनु। अब जस्तो संसार छ त्यस्तै भएर बाँच्दिँदाखेरि सजिलो सजिलो हुन्छ जस्तो लाग्छ।
सबैलाई सजिलो, सबैलाई सजिलो।
सो it means that
अर्थ न व्यर्थ गोविन्द गाई।
यो चाहिँ बिना अब के अब चाहिँ हुन्छ नि, यो
के सोध्या होला अर्थ न व्यर्थ गाई
क्वेसन यो सोध्ने।
क्वेसनै आन्सर हो।
This is the Kodak moment. यो कसले बनाएको?
क्वेसनै आन्सर।
यो क्वेसन आन्सर हो।
अर्काको भर भोक भोकै मर।
हो, this is seriously यो कति गहन कुरा हो यो, हुन्छ नि, अर्काको भर पऱ्यो भने केही पनि हुँदैन।
डिपेन्डेन्सी
यो अर्काको भर भोक भोकै मर भने यो साँच्चीकै यो हामीले यहाँ मात्रै भनेको होइन, यो हरेक स्कुलमा सिकाउनुपर्छ यो कुरा चाहिँ। हरेक स्कुलमा हरेक जुनियर स्कुल जुनियर बच्चाहरूलाई अहिलेदेखि नै भन्नुपर्छ क्या कि अर्काको भर भोक भोकै मर होइन। सो तपाईँसँग यो नेचरले पनि त्यसलाई मात्र दिन्छ अरे जो काबिल छन्, जसको लागि काबिल छन् होइन। सो यदि if you are capable enough you will get it whatever you deserve. अनि यसले गर्दैला नि भनेर बस्ने मान्छे चाहिँ बाउबोकै मर्ने हो।
हो भने अरूको बारीको काँक्रो चोर्ने, आफ्नो भने नुनको ढिको नफोर्ने।
यो राम्रो छ।
अर्को बारीको काँक्रो चोर्ने, आफ्नो भने नुनको ढिको
यो राम्रो राम्रो लाग्यो मलाई। आफ्नो भने नुनको ढिक्को पनि नपर्ने भनेको यो चाहिँ अरूको चाहिँ सारा चिज लिइहालौँ, आफ्नो चाहिँ केही पनि नगरौँ।
केही नदिउँ।
होइन, वा आफ्नो कारणले अरूको केही राम्रो हुन्छ भने पनि नगरौँ भन्ने खालको।
Thank you Sandeep.
Pleasure mine sir.
प्रिय दर्शकवृन्द, एउटा छोटो ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। सन्दीप छेत्री हामीसँगै हुनुहुन्छ, रमाइला कुराहरू गर्न अझ बाँकी नै छ।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, झोको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, Pashupati cookies।
Welcome back to the show दर्शकवृन्द, हामीसँगै हुनुहुन्छ Sandeep Chhetri. Just a thought I was thinking, Sandeep, तपाईँलाई कुनै एउटा सेलिब्रिटीसँग बडी स्वप गर्न मौका दिइयो भने कुन सेलिब्रिटी रोज्नुहुन्छ?
यो त म एकदम फ्यान छु उसको, उसैलाई रोज्थ्यो होला, त्यो सन्दीप छेत्री नै हो।
सन्दीप छेत्रीलाई नै, as expected. Yes, even मैले पाए पनि म त्यही नै गर्थेँ, सन्दीपसँग नै बडी स्वप गर्छ।
होइन तपाईँ होइन, यदि मैले अप्सन तपाईँ र म हो भने त म तपाईँ छान्थेँ।
एन्ड सपोज रोस्ट ब्याटल गर्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
नो, मलाई चाहिँ कस्तो लाग्छ भने अब मलाई रोस्टिङ भन्ने चिजसँग चाहिँ म अलि त्यति रिलेट गर्दिनँ।
त्यति रिलेट गरिदिनु है।
किन भन्दाखेरि that's one part of humour हो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि there is hairline difference between humour and humiliations, right? So I don't think चाहिँ you can push the boundaries, तर you can't cross the boundaries, होइन? सो कहिलेकाहीँ त्यो रोस्टिङले चाहिँ जानी नजानी अन्जानमा भए पनि त्यो अलिकति बाउन्ड्री क्रस गरिदिन्छ कि जस्तो मलाई लाग्छ, होइन? सो मलाई चाहिँ if I given a chance, मलाई यदि मेरो ह्युमर गर्ने प्याटर्न हो भने चाहिँ म रोस्टिङसँग चाहिँ त्यति रिलेट गर्दिनँ। So I would not be part of it.
And you don't want to comment also in it.
No, no, I don't want to, I don't want to, I don't want to. मलाई किन भन्दाखेरि अब सबै कुरा मेरै लागि बनाएको छ भन्ने चाहिँ छैन नि, कतिपय कुराहरू मेरो लागि नबनाए पनि हुनसक्छ। So that's not the my choice of chemicals.
Sandeep Chhetri comedian नभएको भए सक्सेसफुल लाइफ कोच हुन्थ्यो कि भेरी पपुलर टिकटकर?
त्यसको त अप्सनै छैन। Sandeep Chhetri popular comedians actor हुने बाहेकको त केही अप्सनै छैन। So I never had a second option in my life, because त्यो जेट प्लेन चलाउने पाइलट्सहरूलाई प्यारासुट दिँदैन नि त, होइन? सो बट यदि म एक्टर नभएको भए के हुन्थेँ भने स्ट्रगलिङ एक्टर हुन्थेँ।
No.
A person who is very.
But how did you decided to, I mean, यो लाइफ कोचको चाहिँ कहाँबाट तपाईँलाई त्यो ज्ञान कसरी प्राप्त भयो?
मैले हजुरलाई बिन्ती गरेँ यो कुरामा चाहिँ के भन्दा,
Is it after your marriage or?
No, marriage पछि त लाइफ कोच होइन, लाइफ गार्ड चाहिन्छ actually. Life coach doesn't work. I was brought up यसरी नै हजुर, होइन? म पहिल्यैदेखि यही सोच मेन्टालिटी राखेरै हुर्केको मान्छे हो। सो that त्यो पोजिटिभ थिङ्किङ एउटा इन्सिडेन्ट भएर वा एउटा घटना घटेर म पोजिटिभ थिङ्कर वा यस्तो किसिमको सोच भएको मान्छे होइन। I was brought up in this way. म I let you know कि सुर्खेतमा मेरो ड्याडीको पोस्टिङ थियो, मेरो बुवा चाहिँ प्याथोलोजीमा हुनुहुन्थ्यो, सुर्खेतमा चाहिँ पोस्टिङ थियो। म सुर्खेतको जुनियर स्कुलमा पढ्ने बेला म थर्ड भएँ क्लासमा। सो क्लासमा थर्ड भएँ, थर्ड भएर म घर आएँ। ओभियसली फर्स्ट र सेकेन्डले बढी रेकग्नाइजेसन पाइरहेको थिएँ, तर म आएँ घरमा र मैले भनेको म थर्ड भएँ ड्याडी।
Obviously.
ड्याडी एकदम खुसी भइसक्यो, थर्ड वा गजब यार, गजब वा गजब गरेछ यार, वा थर्ड। बाउ आमा बडा खुसी। मैले भने कुरा बुझेनन् क्या यिनीहरूले, होइन यिनीहरूले त यिनीहरूले फर्स्ट भएको जस्तो खुसी भइरहेछ। मैले उहाँहरूको अलिक हुन्छ नि बढी खुसी देखेर मैले ड्याडीलाई भनेँ, ड्याडी यार म थर्ड भएको, फर्स्ट भएको होइन क्या, थर्ड भएको म भन्दा ड्याडीले के भन्छु भन्दा, तेरो क्लासमा कतिजना छ भने मैले 30 जना। अब दुईजनाको लागि थर्ड होस्, बाँकीको लागि त first होस् त, You know.
Like the first होस् नि।
So अनि मलाई के लाग्यो नि, वाह, मैले वाह हो त यार, यतिजनालाई जितिसक्यो मैले, यो दुईजनालाई त यो जितिदिन्छु जस्तो भयो।
What a positive way of thinking.
So I was brought up यसरी नै, मलाई राम्रो चिज हेर्न मात्रै सिकाइयो। Not only my parents, मेरो साथीभाइहरू पनि हुन्छ नि, सायद मेरो साथीभाइले तँ एक्टर हुनुपर्छ है, तँ मिडियामै जानुपर्छ है भनेर, तँ गर्न सक्छस् है, ए तँ जस्तो।
त गर्न सक्छस् है
I still remember sir, Kantipur एफएमको vacancy निक्लेको कुरा मेरो साथीले मलाई आएर भनेको क्या। अनि भ्याकेन्सी निक्लेको हो मात्र भनेन, त्यसले के भन्यो, तेरै लागि हो।
लागि हो।
सो अनि यही चिजको रेप्लिकेसन्स त हो नि मेरो लाइफमा। सो मलाई चाहिँ त्यस्तै लाग्छ। सो I strongly believe तिमी त्यही मान्छे बन्छौ जुन तिमी सोच्छौ, होइन? सो म सोच्दैखेरि राम्रोसँग सोचिदिन्छु, त्यति मात्रै हो। म अब मैले सोचेको कुरा कसैलाई भन्दाखेरि त्यसले कसैलाई इन्सपायर गर्छ भने I feel blessed, but I live what I believe.
Great thought, really great.
Love you.
Love you too. Sandeep, तपाईँको लाइफको पञ्च लाइन के हो?
So what I believe on दुईवटा चिज छ। एउटा चाहिँ तपाईँले जस्तो मान्छेलाई पजल हुन्छ नि, के गर्ने के नगर्ने, के गर्ने के नगर्ने, सो आफ्नो बसमा भएको चिज गरिहाल्ने, जुन जुन तपाईँको बसमा छ त्यो गरिहाल्ने, जुन जुन तपाईँको बसमा छैन जुन दिन बसमा हुन्छ त्यो दिन गर्ने। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी के गर्ने के नगर्ने भनेर भन्दा भन्दा केही पनि गर्दैनौँ क्या। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिम्रो बसमा जे चिज छ गरिहाल।
त्यो गरिहाल।
सो जीवनमा एउटा कदम त हो नि, एउटा कदम चालिसकेपछि अर्को कदम चाल्ने, अर्को कदम चालेपछि अर्को कदम चाल्ने। हामी चाहिँ हो त्यहाँ पुग्नु त्यहाँ छ अनि त्यही हेरेर रुमलिरहने क्या, सो कसरी चढ्ने भनेर भन्छौँ नि। मेरो लाइफको प्रिन्सिपल चाहिँ के भन्दाखेरि प्रत्येक घर चाहिँ एउटा एउटा इँटाले बनाएको हुन्छ, होइन? र प्रत्येक इँटाले एउटा दम्ब हुन्छ कि यो घर मेरै आडमा अडाइराखेको छु भन्ने हुन्छ नि।
मैले नै अडाइराखेको छु भने
सो म सबै यङ्स्टर साथीभाइ सबलाई त्यही भन्छु यार, जे बसमा छ त्यो गरिहाल, त्यो चाहिँ गरिहाल्नुपर्छ। मेरो मूल मन्त्र नै त्यही हो। सो अनि अर्को कुरा के भन्दाखेरि लाइफमा कुनै पनि चिज जानेर हुँदैन, गरेर हुन्छ। हामीलाई आउन त धेरै चिज आउन सक्छ, तर हामीले के गर्यौँ त्यसले मात्र रिजल्ट दिने हो। So my punch line, my motto, my principle, my understanding of life is do whatever you can do, but do it, not just wait and watch.
एकदम गहिरो कुरा।
Thank you very much.
Sandeep, we are almost at the end of the show, Sandeep. My last question to you, What message you want to give to Sandeep Chhetri?
Wow, this is very deep actually. Okay, जुन म ऐना हेरेर सधैँ भन्ने गर्छु सन्दीप छेत्रीलाई, मेरो घरमा एउटा ऐना छ जसमा म आफूलाई हेर्ने गर्छु। बिहान उठ्ने बित्तिकै, उठेर हेर्ने बित्तिकै कहिलेकाहीँ म कस्तो नराम्रो लाग्छ आफैलाई, कस्तो झ्याङराङ्ग परेको, कस्तो फोहोरी, के खालको मान्छे हो यार त जस्तो लाग्छ। अनि फेरि म आफूलाई भन्छु, यो झ्याङराङ्ग परेको रूपलाई छोप्न भए पनि तैँले केही राम्रो काम गर्नुपर्छ। अनि कुनै दिन म एकदम सुन्दर देखिन्छु बिहान उठ्ने बित्तिकै, अनि फेरि म आफूलाई भन्छु, यो सुन्दर अनुहारलाई कम्प्लिमेन्ट गर्नको निमित्त भए पनि तैँले सुन्दर काम गर्नुपर्छ।
पनि गर्नुपर्छ,
सो म यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दिनँ, तर जे गर्नुपर्छ बडा सुन्दर तरिकाले गर्नुपर्छ र सुन्दर काम गर्नुपर्छ। मलाई साँच्चीकै भन्नुपर्दा I am planning my beautiful death, होइन? It's all about my beautiful death हुन्छ नि, प्रस्परस होइन, बडा आनन्दको मृत्युको निमित्त सम्झ्यो मजाले।
सबैले सम्झौन्, सबैले रोउन्।
मतलब हुन्छ नि, म वीरगञ्ज छपकैया वडा नम्बर 2 मा जन्मेकोदाखेरि कसलाई थाहा थियो? कसलाई पनि थाहा थिएन नि। मेरो बाआमा केही आफन्तलाई थाहा थियो, तर जाँदा सबैलाई थाहा होस्, बस यही काम गरौँ।
Wonderful, wonderful.
Thank you very much.
Sandeep, असाध्यै आनन्द लाग्यो तपाईँसँग कुरा गरेर। झन्डै एक घन्टा लामो कुरा गऱ्यौँ हामीले। And I hope I didn't disappointed you at this journey.
No, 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 that would be very, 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 मलाई पाप लाग्छ यदि even if you say that.
Okay, and I thoroughly enjoyed, and I'm sure our audience will also thoroughly enjoy talking to you.
I got to learn a lot from you. Being such capable, being such prosperous, if person can be this humble, होइन, I look forward being more humble. यहाँबाट जाने बेलामा म यहाँबाट आउँदाखेरिको सन्दीप छेत्री भन्दा तपाईँलाई भेटेर गइसकेको सन्दीप छेत्री पहिलाभन्दा अझ हम्बल हुनेछ एन्ड पहिलाभन्दा अझ ग्राउन्डेड हुनेछ।
Wonderful.
And because that's what I have learn from you every time whenever I talk to you. So thank you very much for giving me such a wonderful opportunity. You know what, my whole entire family was very happy to know that
We are meeting today.
we are not meeting today. Like you have called me as a guest, and it was like, when I was coming here, म जब आइरहेको थिएँ, my mom said like, ए तैँले बसन्तजीको इन्टरभ्यू लिन लगाएको? मैले भने ना, बसन्त सरले मलाई बोलाउनु भएको छ। You know what, म पछाडि फर्केर हेरेन, उहाँहरू बडा गच भइरहनु भएको थियो, एकदम खुस भइरहनु भएको थियो। So when it comes, they'll be more than happy. Thank you very much.
My regards to all of them, and thank you very much for coming.
Thank you very much.
प्रिय दर्शकवृन्द, अन्त्यमा आजको एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। If you love this show, please like, share and comment. अर्को हप्ता यही समय अर्को धमाकेदार एपिसोडका साथ भेट्ने बाचा गर्दै तपाईँको होस्ट म बसन्त चौधरी मनका कुरा सिजन 2बाट बिदा चाहन्छु। Stay happy, stay funny. There is a small gift from
Wow!
Manka Kura team.